सबै प्रिय एवं आदरणीय व्यक्तित्वहरूमा मेरो हार्दिक नमन। म एउटा कविता, जुन कविता मैले आजभन्दा एक वर्ष अघि 2024को फेब्रुअरीको 29 तारिक, त्यो वर्ष 29 तारिक रहेछ, यस वर्ष छैन, आज मसान्त हो, त्यो 29 तारिक मसान्त थियो 24मा, यो लिप इयर थियो रहेछ, त्यसमा त्यस दिन लेखेको थिएँ र त्यो दिन लेखेको कविता आज म प्रस्तुत गर्न लागिरहेको छु। यो प्रस्तुत गर्न लागेको कविताको शीर्षक छ के म अभिमन्यु हुँ? के म अभिमन्यु हुँ? कसैले कतै युद्धमा बजाउने दुन्दुभी बजाउँदैछ। कसैले कतै युद्धमा बजाउने दुन्दुभी बजाउँदैछ। पर पर कतै, पर पर कतै सुनिएको आवाज नजिकिँदैछ। पर पर कतै सुनिएको आवाज नजिकिँदैछ। कोही सोध्दैछ मलाई तँ को होस्? कोही सोध्दैछ मलाई तँ को होस्? म झल्यास्स हुन्छु सायद तन्द्राबाट। म झल्यास्स हुन्छु सायद तन्द्राबाट। सम्झन खोज्छु म को हुँ त, साँच्चै को हुँ? म को हुँ त, साँच्चै को हुँ? आमाकै गर्भमा छँदा वीरताका कथा सुनेको, लडाईँ र चक्रव्यूहबारे अलिकति भए पनि बुझेको, जसको मरण पनि गर्भमा नै निश्चित भएर आएको, आज फेरि त्यही महाभारत दोहोरिएको जस्तै भयानक रणमैदानको योद्धा के म अभिमन्यु हुँ? आमाकै गर्भमा छँदा वीरताका कथा सुनेको, लडाईँ र चक्रव्यूहबारे अलिकति भए पनि बुझेको, जसको मरण पनि गर्भमा नै निश्चित भएर आएको, आज केही फेरि त्यही महाभारत दोहोरिएको जस्तै भयानक रणमैदानको के म अभिमन्यु हुँ? महाभारतको एउटा योद्धा त बन्न सकेँ म, भत्काएर चक्रव्यूहको घेराभित्रै पस्नसम्म पसेँ म। आमाले सुनेको र बाले कथा सुनाएकै भरमा चक्रवत घेरा बेरा भत्काउँदै पल्लो किनारमा पुगेँ म। झलक्क पछि फर्केर हेरेँ, भगत रहेछु मात्र म। महाभारतको एउटा योद्धा त बन्न सकेँ म, भत्काएँ चक्रव्यूहको घेरा भित्रैसम्म पसेँ म। आमाले सुनेको र बाले कथा सुनाएकै भरमा एक चक्रवत घेरा बेरा भत्काउँदै पल्लो किनारसम्मै पुगेँ म। झलक्क पछि फर्केर हेर्दा फगत रहेछु मात्र म। सबै छलिए जिउ जोगाउन कतै ओत लागेर गुफामा, सबै छलिए जिउ जोगाउन कतै ओत लागेर गुफामा, त्यो बेला मसँग थियो भाँचिएको धनु र भत्किएको रथ। त्यो बेला फगत मसँग थियो भाँचिएको धनु र भत्किएको रथ। जिउ जोगाउन लगाएको चरचरी चर्किएको कवच, जिउ जोगाउन लगाएको चरचरी चर्किएको कवच, घाइते भएका घोडा र मेरो तिर्खाएको प्राण पखेरु फगत। घाइते भएको घोडा र मेरो तिर्खाएको प्राण पखेरु फगत। पग्लिएको फलाम जस्तै रातो भएथ्यो त्यो साँझ। म एउटा कलिलो ठिटो योद्धा मात्र त थिएँ त्यहाँ। पग्लिएको फलाम जस्तै रातो भएथ्यो त्यो साँझ। म एउटा कलिलो ठिटो योद्धा मात्रै त थिएँ त्यहाँ। त्यो बेला म मारिनुको विकल्प नै के हुन सक्थ्यो र? त्यो बेला म मारिनुको विकल्प नै के हुन सक्थ्यो र? म मारिनुको विकल्प नै के हुन सक्थ्यो र? मेरा अभिभावकको म माथिको कस्तो क्रूर व्यवहार, मेरा अभिभावकको म माथिको कस्तो क्रूर व्यवहार, कोही कसैले सुन्दैन किन होला मेरो चित्कार, कोही कसैले सुन्दैन किन होला मेरो चित्कार। सिंह झैँ जितको गीत गाउँछन् गाउन र अघि बढ्न मलाई उक्साउने, सिंह झैँ जितको गीत गाउन र अघि बढ्न मलाई उक्साउने, व्यूहमा बेरिएपछि शत्रुको अभेद्य घेरामा परेपछि छलेर मलाई सुटुक्क तिमी मात्र जोगिएछौ। सिंह झैँ जितको गीत गाउन र अघि बढ्न मलाई उक्साएर व्यूहमा बेरिएपछि, शत्रुको अभेद्य घेरामा परेपछि छलेर मलाई सुटुक्क तिमी मात्र जोगिएछौ। तिम्रा त्याग हस्तिनापुर जित्न मेरो बलिदान दियौ। तिम्रा लागि हस्तिनापुर जित्न मेरो बलिदान दियौ। मलाई त कायरको जस्तो पीठ फर्काउनु थिएन। मलाई त कायरको जस्तो पीठ फर्काउनु थिएन। बैरीलाई फकाउन आँखा सन्काउनु पनि थिएन। बैरीलाई फकाउन आँखा सन्काउनु पनि थिएन। अभिमन्युको रगतले मुछेको माटोले टालेको तिम्रो दरबार। अभिमन्युको रगतले मुछेको माटोले टालेको तिम्रो दरबार, मेरो रगतको टाटा झलझली देखिने तिम्रो हस्तिनापुर। मेरा रगतको टाटा झलझली देखिने तिम्रो हस्तिनापुर। आकाशतिर हेर एकपटक, फेरि साँझ परिसकेको छ। आकाशतिर फर्केर हेर एकपटक, फेरि साँझ परिसकेको छ। बाजले झैँ तिम्रा सन्तानमाथि आक्रमण सुरु भएको छ। बाजले झैँ तिम्रा सन्तानमाथि आक्रमण सुरु भएको छ। युवा भएका अभिमन्युको हिजोको त्यागमाथि खेलवाड नगर। युवा भएका अभिमन्युको हिजोको त्यागमाथि खेलवाड नगर। शकुनीको त्रिपासाको खेल जस्तो भो अब छलछाम नगर। शकुनीको त्रिपासाको खेल जस्तो भो अब छलछाम नगर। युद्ध कसरी जित्यौ त्यो त सबै योद्धाहरूलाई थाहै होला। युद्ध कसरी जित्यौ त्यो त सबै योद्धाहरूलाई थाहै होला। युगौँदेखि महाभारत चलिरहेछ, त्यो त उपाख्यान मात्र होइन होला। युगौँदेखि महाभारत चलिरहेछ, यो त उपाख्यान मात्रै होइन होला। आज फेरि त्यही महाभारत दोहोरिएको जस्तै भयानक रणमैदानको योद्धा के म अभिमन्यु हुँ? नमस्कार, धन्यवाद यहाँलाई। यहाँको प्रतिक्रिया, सुझाव र टिप्पणी मेरा लागि ग्राह्य हुनेछ। यसलाई समसामयिक अवस्थामा पनि राखेर यो कवितालाई बुझ्न सक्नुहुनेछ। धन्यवाद।